मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले हजुरहरूको लागि फेरि पनि योग फलको भिडियो लिएर आएको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार माघ 20 गते, फेब्रुअरी 2 तारिक, टिबेटन 12औँ महिना ग्याल धावा है, अनि ग्याल धावाको चाहिँ छेपा सी अर्थात् 4 गते पर्यो। यो ग्याल धावा चाहिँ टिबेटन 12औँ महिना चाहिँ अनि अग्नि खरायो महिना परेको छ। अब यो दिनको चाहिँ योग कस्तो छ, सबैभन्दा पहिला हामीले योगलाई बुझौँ। योग चाहिँ मे मे, अग्नि अग्नि, यसरी चाहिँ अब मिलन हुनु पुगेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यहाँनिर के भनेको रहेछ भन्दाखेरि से गुए ङे अरे, प्रगति भएर जान्छ भनेर भन्दछ। हामीले यस्तो योगहरू पारेर कुनै पनि कामहरू चाहिँ हामीले सुरु गरी पठायो भने हामीले सोचेको कामहरू हुन्छ नि त होइन, यो गर्छु त्यो गर्छु भनेर हामीले सोचेको काम हुन्छ नि त, त्यो कामहरू हामीले सुरु गरी पठायो भने, व्यापार व्यवसायहरू सुरु गरी पठायो भने, कुनै पनि काम होस्, कुनै पनि क्षेत्रको काम होस्, हामीले सुरु गरी पठायो भने प्रगति भएर जाने है। त्यो प्रगति भन्ने बित्तिकै अब त्यो कामले चाहिँ हामीलाई एकदमै राम्रो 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 हुँदै जाने है, त्यो कामले चाहिँ हामीलाई फल दिने भनौँ न है, राम्रो फल दिने हो। त्यस्तो योग चाहिँ परेको रहेछ, एकदम राम्रो योग परेको छ। अन्न धनहरूमा हामीलाई लाभ हुन्छ भनेर भन्दैछ यहाँनिर। त्यस्तै गरेर अनि वस्त्रहरूमा, अब वस्त्र पनि धनमै आइसक्यो नि त अघि, त्यसमा पनि राम्रो एकदमै लाभ हुने। व्यापार व्यवसायहरू हामीले यो बेलामा चाहिँ अब सुरु गरेको छ भने त्यो व्यापारले हामीलाई सधैँभरि राम्रो हुने हो, त्यस्तो चाहिँ परेको रहेछ है, एकदमै राम्रो योग परेको छ। अब यो दिनमा दानहरू दिनु चाह्यो भने अब यो योग पारेर है त, अब कसैले चाहिँ अब गुम्बातिर दान दिने हुन्छ, गरिब दुखीलाई दान दिने हुन्छ है, कसैलाई मठ मन्दिरतिर चाहिँ दान दिने हुन्छ, त्यो दिनुको लागि पनि राम्रो योग चाहिँ परेको छ। योग एकदमै राम्रो परेको छ, प्रगति योग परेको छ। मैले तपाईँहरूलाई जानकारी गराएँ। र यहाँ अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि माक भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु भएन, झैँ झगडाहरूमा हामी पर्नु भएन, यस्तो बेलामा चाहिँ युद्धहरू पनि गर्नु हुँदैन भनेर चाहिँ भन्छ है। किन भन्दाखेरि माक भनेर परेको छ नि, माक भनेको युद्धहरूलाई भनेको, मुद्दाहरूलाई भनेको है। अनि हामीले यो दिनमा पारेर चाहिँ कुनै पनि मुद्दाहरू हामी नलडौँ, झैँ झगडामा चाहिँ हामी यसो त्यहाँनिर हेर्नु पनि जान्छ नि, जानु हुँदैन, यस्तो बेलामा हामी फस्नु सक्छ। र अर्को मैले यहाँनिर तपाईँहरूलाई के जानकारी गराउने भन्दाखेरि चाहिँ सोनाम ल्होसार सकियो र हाम्रो विशेष गरेर तामाङ गुरुङ जातिले चाहिँ लुङदरहरू लाउने भनेर चाहिँ भन्छ। र यो सोनाम ल्होसारकै दिनमा चाहिँ लुङदर लाउनु नमिल्ने दिन थियो। किन भन्दाखेरि सादाक बादेन भनेर परेको थियो, बादेन भनेर परेको थियो। यो दिनमा लुङदर लायो भने चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म त्यो लुङदर चाहिँ हामीले निकाल्दैनौँ, जबसम्म त्यो लुङदर चाहिँ हामी एकदमै सकेर जाँदैन है, नाश भएर जाँदैन त्यो लुङदर चाहिँ, त्यतिन्जेलसम्म चाहिँ हामीलाई पिर्छ भनेर भन्छ। यो दिनमा हामीले लुङदर लगाइ पठायो भने। त्यसैले यो दिनमा सोनाम ल्होसारको दिनमा चाहिँ अब गइसक्यो अघि, अनि लुङदर मैले पहिला पनि भनेको थियो लुङदर लाउनु मिल्दैन है भनेर, झनै झनै मैले एक हप्ता अगाडिदेखि नै भनेको थियो। लुङदर अब लगाइन पनि, सबैजनाले लगाइन पनि यो दिनमा अघि सोनाम ल्होसारको दिनमा। अब लुङदर चाहिँ कहिले लाउने भन्दाखेरि चाहिँ लुङदर चाहिँ लाउनुको लागि राम्रो चाहिँ कहिले कहिले छ भन्दाखेरि शनिबार राम्रो छ। शनिबार कति गते पर्यो भन्दाखेरि शनिबार 19 गते पर्यो है। 19 गते एकदम राम्रो छ। 20 गते आइतबार पनि राम्रो छ। अनि 21 गते सोमबार पनि राम्रो छ लुङदर लाउनुको लागि। घरमा चाहिँ हामीले लुङदर धर्चीहरू लाउँछौँ नि होइन, त्यो लाउनुको लागि चाहिँ यो तिनवटा दिनमा चाहिँ एकदमै राम्रो छ। तर सोमबार चाहिँ अलिकति के मिल्दैन भन्दाखेरि चाहिँ सोमबार चाहिँ पाहुना पातहरूसँग चाहिँ यसो भेटघाट गर्ने, रमाइलो गर्ने, त्यो चाहिँ नमिल्ने रहेछ। फेरि हामीले घरमा यसो लुङदरहरू लाउने है, अनि त्यस्तो गर्दाखेरि त अब साङसर्गमहरू गरेर लुङदर राख्नेहरू गर्छौँ नि त, यसो इष्टमित्रहरूलाई पनि हामीले बोलाउँछौँ हो, त्यो बोलाउनु नहुने दिन चाहिँ हगि, त्यसो अब भेटघाट गर्नु नहुने, रमाइलो गर्नु नहुने दिन चाहिँ परेको रहेछ सोमबार चाहिँ।
है। तपाईहरू घर परिवारले मात्रै लुङदर लाउनुहुन्छ भने लाउनु मिल्छ फेरि है, केही छैन। अब पाहुनापातहरूसँग यसो भेटघाट गर्नु हुँदैन, इष्टमित्रहरूसँग भेटघाट गर्नु हुँदैन भन्ने मात्रै हो है, त्यो छ। अनि शनिबार र आइतबार चाहिँ त्यस्तो केही परेको छैन है। पाहुनापातहरूलाई यसो भेटघाट गरेर रमाइलो गर्ने है, लोसार, अब सोनाम लोसार सक्यो रमाइलोहरू त गरिहाल्छ नि, अब 2-3 दिन झन्डै झन्डै 15 दिनसम्म त रमाइलो गरिरहन्छ नि त अघि। तर यसरी चाहिँ अब लुङदरहरू लाउँदाखेरि लाउनु मिल्ने दिन रहेछ, लाउनु नमिल्ने दिन भादिनहरू त्यस्तो केही परेको छैन। भादिन परेको चाहिँ खालि यो सोनाम लोसारको दिनमै परेको रहेछ, नत्र भए राम्रो छ, लुङदरहरू लाउनु सक्नुहुन्छ। र अर्को चाहिँ यो आइतबार माघ अब 20 गते फेब्रुअरी 2 तारिकको दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको छपा सी अर्थात् 4 गते पर्यो। यो दिनमा हामीले कपाल काट्यौँ भने चाहिँ दाङ दाङ दिन अरे। दाङ दाङ दिन भनेको चाहिँ हामीमा एक प्रकारको तेजस्वी भन्छ नि हामीले है, एक प्रकारको एकदमै के भन्छ यसलाई, एकदमै उज्यालोपना हुन्छ नि होइन, हो त्यस्तो प्रकारको चाहिँ भएर आउँछ अरे। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छ। कपाल काट्नु राम्रो दिन र नराम्रो दिन हुँदो रहेछ। यो कुरा मैले पहिलादेखि बताइरहेको कुरा हो, हजुरहरूले पनि बुझिसक्नु भइसक्यो। हामीले कपाल काट्नु पनि हेरेर काट्नु पर्ने रहेछ अनि राम्रो हुने रहेछ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। अनि यो जुन चाहिँ आइतबार माघ 20 गते फेब्रुअरी 2 तारिक छ, यो दिनमा चाहिँ त्यस्तो नराम्रो केही परेको छैन, यो एकदम राम्रो परेको छ। अर्को चाहिँ माघ भनेर परेको छ। माघ भनेको युद्धहरू मुद्दाहरू लड्नु भएन, यति मात्रै परेको छ, अरू त्यस्तो केही छैन, सबै राम्रो छ। यति भन्दै आजलाई म लोबेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद,